आदरणीय दर्शकवृन्द नमस्कार। हट न्युज नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म मुक्तिनाथ उप्रेती। आज म तपाईलाई अत्यन्तै दुखद खबर लिएर उपस्थित भएको छु। सुन्दा पनि आङ जिरिङ्ग गर्ने खालको दुखद घटना। यो घटना हो मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य। र हिजो राति करिब 8:30 बजे गाई काट्दै गरेको अवस्थामा केही व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिएको भन्ने खबर हामीले पायौँ र केही व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिइसकेको पनि अवस्था छ। वास्तवमा ती व्यक्तिहरू हत्यारा हुन् या होइनन् त्यो कानुनले पुष्टि गर्ने कुरा हो। हामी अहिले नै उहाँहरूले नै हत्या गर्नुभयो, उहाँहरू नै हत्यारा हो भन्न सक्दैनौँ। तर दुखद खबर हामी लिएर उपस्थित भएका छौँ। जहाँ घटना घटेको थियो त्यही ठाउँमा हामी आइपुगेका छौँ। र दर्शकवृन्द, तपाईँ यहाँ यो दृश्य देख्न सक्नुहुन्छ। हामीलाई यो मन थिएन यो दृश्य देखाउन, तर मन लागि नलागी मनभरि चाहिँ दुःख लागि लागि पनि यो दृश्य प्रस्तुत गर्न लागिरहेका छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो बोरामा रगत छ। यहाँ नजिकै तपाईँ देख्न सक्नुहुन्छ यो लादी पनि छ यहाँनिर, यो गाईको नै हो भन्ने पुष्टि भइसकेको कुरा हो। र यहाँ रगत बगेको दृश्य छ यहाँ नजिकै भने यहाँ चाहिँ धेरै रगत बगेको छ। दर्शकवृन्द, यो रगत चाहिँ निकै रगत बगेको अवस्था हो। र यो दुःखद दृश्य देखाउन मन थिएन। हिन्दू शास्त्र र हिन्दू धर्ममा विश्वास गर्ने हिन्दू धर्मावलम्बीहरूले आमा समान मानेको गाई, पुज्ने गरेको गाई र शास्त्रले पनि गाईलाई आमाको दर्जा दिएको छ हिन्दू दर्शनले, र लक्ष्मीको दर्जा दिएको छ। आस्था विश्वासमाथि खेलबाड गरेर यसरी हत्या गर्नुलाई कानुनले पनि अपराध मानेको अवस्था छ। र कतिपय पशु अधिकार कर्मीले त कुखुरा, बाख्रा, हाँस, माछा आदि र अरू निर्दोष पशुपन्छीको समेत हत्या गर्नु हुँदैन भनेर आवाज उठाइरहेको अवस्थामा गौ माता भनेर पुजिरहेको आस्थालाई पनि यतिखेर खुल्लम खुल्ला चुनौती दिएर केही व्यक्तिहरूले, ती अपराधीहरूले भन्न हामीलाई हिचकिचाउनु परेन, यही हो अपराधी भन्न भने हामी सक्दैनौँ। तर यो दुःखद दृश्य हामीले तपाईँलाई देखाउनु परेको छ मन लागि नलागिकन। र हत्या जसले गरे पनि कानुन बमोजिम कारबाही हुनुपर्छ, निर्दोष फस्नु हुँदैन, दोषीलाई छोड्नु हुँदैन। यो तपाईँ हामी सबैको आस्थाको केन्द्रलाई खेलबाड गर्नु हुँदैन भन्ने हिन्दू धर्मावलम्बीहरूको जोरदार माग रहेको अवस्था छ। र हिजो राति 8:30 बजे करिब यो घटना घट्यो र केही व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ, इलाका प्रहरी पालुङले। र त्यो घटना भएको अवस्थामा केही व्यक्तिलाई नियन्त्रणमा लिएको दृश्यलाई चाहिँ राम्ररी निहाल्नुभएका एकजना स्थानीय हुनुहुन्छ मसँग, उहाँसँगै म कुराकानी गर्नेछु। एकजना व्यक्ति जसले चाहिँ हिजोको घटनालाई हिजो प्रहरीले चाहिँ नियन्त्रणमा लिएको विषय पनि उहाँलाई चाहिँ राम्ररी थाहा छ, उहाँसँग कुराकानी। नमस्कार हजुर, यहाँको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ मणिकराम बलामि। म चाहिँ यही थाहा नगरपालिका 6 बस्ती 6 मा बस्ने चाहिँ बासिन्दा हो। हिजो चाहिँ तपाईँको अब प्रसङ्गमै ल्याउँ, हामी मेन कुरामै ल्याउँ है, अब लामो कुरा के गरिरहनु।
हजुर
म चाहिँ हिजो तपाईँको लगभग लगभग 8:30 बजीतिर चाहिँ घर पुगेको थिएँ। 8 बजे भनौँ न, 8 बजीतिर घर जाने क्रममा चाहिँ योभन्दा एक हप्ता अगाडि चाहिँ यही थाहा नगरपालिका 6 मा चाहिँ गाई काटेर खाएको रे भन्ने चाहिँ मलाई सूचना पाएको थियो, विशेष सूचना पाएको थिएँ।
हजुर हजुर।
त्यसमा चाहिँ मैले अब हुन नि सक्छ या अब हाम्रो थाहा नगरपालिका अलि जङ्गल जस्तो ठाउँ क्षेत्र भएको अनुसारले पनि अब गाई काटेको हो कि गाई मरेको हो कि बाघले खाएको हो कि भनेर हामीले चाहिँ यसमा केही चासो चाहिँ हामीले लिएनौँ, गएन, त्यो पनि गरिन पनि अनि चाहिन पनि।
ए खासै शङ्का गर्नु भएन?
अब हो कि होइन, मान्छे देखेको पनि छैन, भेटाएको पनि छैन, होइन होला भनेर हामीले चाहिँ यस विषयमा हामीले विशेष खास ध्यान चाहिँ दिएनौँ। अनि त्यसपछि अब हिजो यसो पनि मलाई जानकारी चाहिँ हिजो यहीँको स्थानीयहरूले या गाउँको टोलहरूकोले चाहिँ मलाई हिजो ओहो यसो यसो भइरहेछ, तपाईँ चाहिँ यहाँको मान्छे, स्थानीय मान्छे यसो यसो भइरहेछ तपाईँको ठाउँमा भन्ने मलाई जानकारी चाहिँ पाएको थियो। तर म जानकारी पाइसकेपछि चाहिँ मैले उक्त मभन्दा अगाडि आएको स्थानीयहरूलाई चाहिँ मैले के भनेको छु भने तपाईँ जानुपर्ने भयो, त्यहाँ यस्तो चाहिँ सूचना आएको छ भनेर मलाई सूचना पाइयो। तर म चाहिँ त्यो बेलामा चाहिँ म यहाँ होइन होला भन्ने चाहिँ मैले अझ पनि अब हो कि होइन तथ्य त मैले पनि बुझ्न पाएको थिएन। अनि त्यसपछि होइन होला भनेर मैले स्थानीयलाई चाहिँ अर्को म लगायत मेरो भाइहरू दाईहरू चाहिँ सबै यहाँ पठाइदिएको थिएँ। अनि उहाँहरूले चाहिँ हो रहेछ है, यहाँ चाहिँ यस्तो घटना घटेको छ भन्ने कुरो र उहाँहरूले मबाट फोनमै यसो यसो भइरहेछ समाज समाज भन्ने कुरोमा चाहिँ उहाँहरूले मलाई फोन गर्नुभयो। त्यसपछि मैले उहाँहरूलाई चाहिँ के भने कुटपिट केही नगर्नु होला, म आउँछु त्यहाँ, म आइपुग्छु, के हो सत्य तथ्य बुझौँ या के भएको हो, मरेको हो कि मारेको हो हामी बुझ्छौँ भनेर म आउँदाखेरि चाहिँ यहाँ लगभग लगभग 30देखि 40जना महिलाहरू, त्यस्तै 25-30जना पुरुषहरूले चाहिँ एकजना व्यक्तिलाई चाहिँ घेरेर राखेको अवस्थामा म आइपुगेको अवस्थामा है, म लगभग लगभग 9 बजीतिर आइपुगेँ होला।
ए यहाँ कतिखेर आउनु भएको थियो ठ्याक्कै?
यहाँ
ए त्यो घेर्ने जमात कहाँका थिए?
घेर्ने जमात चाहिँ यही थाहा नगरपालिका 6 लिलाखेल बस्तीका केटाहरू र महिला दिदीबहिनीहरू सबै हुनुहुन्थ्यो। यही 6 नगरवासी मध्येको जग्गा, यही जग्गा धनीहरू लगायत सबैजनाले चाहिँ यहाँ घेरेर बसेका थिए उहाँलाई।
ए भनेपछि घेरेर चाहिँ बस्नु भएको रहेछ, प्रहरी मतलब सरहरू चाहिँ आउनु भएको थिएन?
प्रहरी चाहिँ आइपुग्नु भएको थिएन। त्यसपछि त्यो लगातार फोन पाइसकेपछि म पनि यहाँ आइपुगेँ।
हजुर
अनि मैले पनि यहाँ अब के रहेछ सत्य तथ्य त निकाल्नु पर्यो। आएर मैले हेर्दाखेरि चाहिँ एकजना बसिरहनु भएको रहेछ, एकजना अब उहाँको नाम चाहिँ यही भन्न चाहिँ मैले चाहिनँ, यो नाम के हो कस्तो हो चाहिँ कानुनले नै आफैले नै निकाल्छन् त सत्य तथ्य।
हजुर हजुर। त्यो त्यो भोलि अदालतले फैसला गर्ला होइन?
हजुर, अदालतले निकाल्छ पनि, अवश्य पनि निकाल्छ। के के गर्नुपर्ने अब कानुनी प्रक्रियामा हामीले चाहिँ यहाँबाट उहाँलाई बुझाएको चाहिँ प्रहरीलाईसम्म बुझाएर चाहिँ हामी गएको थियौँ।
हजुर
अनि उहाँलाई यहाँ आएर हामीले सोद्धाखेरि चाहिँ अब के गर्नुभएको, कसो गर्नुभएको, कहाँबाट ल्याएको भनेर चाहिँ हामीले सोधपुछ चाहिँ उहाँलाई गरेको थिएँ।
हजुर।
त्यो सोधपुछ गरेको हामीसँग प्रमाणहरू चाहिँ छ, चाहेको खण्डमा हामी त्यो पनि निकाल्छौँ। उहाँले चाहिँ के के भन्नुभएको थियो, कतिजना छ, को को भन्नुभएको थियो। हामीले यहाँ आइपुग्दाखेरि चाहिँ हाम्रो टोलीहरूले र महिला दिदीबहिनीहरू र यहाँका स्थानीयले चाहिँ एकजनालाई चाहिँ समात्न सफल भएका थिए, तिनजना चाहिँ भाग्या रहेछन्। तिनजना भाग्यामध्ये दुईजनालाई चाहिँ समात्न सफल हुने जस्तो प्रयास गर्नुभएको रहेछ। उहाँले चाहिँ धकालेर एकजनालाई ढालेर कुटेर या पिटेर भनौँ यसो गरेर धकाल्थ्यो,
ए मतलब जसले समाउनु खोज्नु उहाँहरूलाई चाहिँ पछारेर उम्किनु भयो भनौँ न।
पछाडेर उम्किनु भयो। उम्किसकेपछि चाहिँ हामी आउँदाखेरि चाहिँ एकजना मात्र भेटेको थियौँ। त्यसपछि करिब करिब म आएको अरूहरू पछि म पनि लगभग लगभग 9 बजीतिर आइपुगेँ। 9 बजे पछि फेरि प्रशासन आइपुग्दाखेरि चाहिँ उहाँ एकजना हुनुहुन्थ्यो। उहाँले चाहिँ अब प्रशासनले उहाँलाई हामीले बुझाएर चाहिँ पठाइदिएको छौँ उहाँलाई चाहिँ।
हजुर, भनेपछि त्यतिखेरको अवस्थामा चाहिँ के छ, त्यो जो व्यक्तिलाई पक्राउ गरियो उहाँको हाउभाउ बोलीचाली उहाँले केही भन्नुभएको थियो, मैले हो भन्ने जस्तो केही सङ्केत दिनुभएको थियो?
उहाँहरूले चाहिँ हामीले चाहिँ अब उहाँहरूलाई सबैभन्दा पहिलो त हामीले सोध्ने नै पाटोलाई रोज्यौँ अनि उहाँलाई सोध्यौँ। उहाँहरू चाहिँ 4जना थियो भन्ने उहाँले खुलासा गर्नुभएको थियो। 4जना खुलासा गर्नुभएको थियो। उहाँले चाहिँ यहाँ यो यही थाहा नगरपालिका 6 को सिमाना 5बाट चाहिँ गाई ल्याएको भन्ने कुरो गर्नुभयो। अब के गर्न ल्याएको, कसो गर्न ल्याएको चाहिँ हामीले पनि उहाँलाई सोध्ने चाहिँ काम गरेन। हामीले चाहिँ यहाँ काटेर मासु भाग लागेको अवस्थामा 4 भाग लागेको रहेछ तपाईँको।
ए भागै लगाएको थियो।
हजुर, 4 भाग लागेको रहेछ। 3 भाग चाहिँ दुईवटा भागमा चाहिँ तपाईँको फिल्ला, अगाडिको फिल्ला चाहिँ दुईवटा हालिसकेका रहेछ, दुईवटा चाहिँ फिल्ला बाँकी, अरू मासु चाहिँ सबै पोको पारिसकेका रहेछ।
ए मतलब लाने तयारी गर्दै गर्दा त्यो महिला र पुरुषहरूको समूहले नियन्त्रणमा लिइरहनु भएको अवस्थामा तपाईँ पनि आइपुग्नु भएको थियो।
हजुर हजुर
भनेपछि उहाँहरू त्यो सूचना पाइसकेपछि निगरानी नगरेको हो भने हिजो पनि भाग्न सफल हुने रहेछन्।
हजुर, बिल्कुल। हिजो भाग्ने चाहिँ अब तपाईँको यो हामीले बुझेको अनुसारले चाहिँ उहाँसँग मैले सोधेको थिएँ कि केही कुराहरू सोधेको थियो, तपाईँहरू कति बेला आउनुभएको, कसको अन्डरमा यहाँ आउनुभएको, त उहाँहरू पनि थाहानगरवासी नै हो, थाहानगरवासी। तर यो अनि त्यसपछि यहाँसम्म कसरी आउनुभयो भनेर मैले सोद्धाखेरि चाहिँ अब हामी चाहिँ 4जना आएको थियौँ, यहाँ चाहिँ यसरी आयो उ गर्नुभएको भनेर भन्नुभएको छ उहाँले चाहिँ। अब कसरी आयो हामीले त देखेको छैन, यहाँ आउँदाखेरि मासु भाग चाहिँ लाएर बसेको थियो उहाँहरू।
भनेपछि के छ उहाँहरूलाई अब उहाँहरू दोषी निर्दोषी त्यो अदालतले गर्ने कुराहरू हो, समयले लाई हामी कुरौँ होइन, अहिले नै हामी दोषी उहाँहरूलाई ठहर गर्न सक्दैनौँ र पनि उहाँहरूले चाहिँ भनिरहेको अवस्थामा के छ, यदि उहाँहरू दोषी हो भने यहाँको माग के हो ती दोषीप्रति?
हजुर, दोषीलाई माग त होइन, उहाँहरू पक्कै पनि एउटा हिसाबमा चाहिँ मैले देखेको र मैले बुझेको अनुसार उहाँहरू दोषी नै हो। उहाँले आफैले हामीले निरन्तरमा पुलिसलाई पठाएको व्यक्तिले भन्नुभएको थियो उहाँले यो गाईलाई चाहिँ खुर्पाले काटेको।
हजुर, ए खुर्पाले काट्नु भएको रहेछ।
हजुर, खुर्पाले काटेको।
हजुर
उहाँको यहाँ हामीले देखेको, मैले भिडियो लिएको छु है, कुनै चाहियो भने त कुनै बेला त्यो देखाउनु परे पनि हामी देखाउँछौँ पनि।
हजुर
पुलिस प्रशासनले पनि फोटो र भिडियोहरू उहाँले पनि लगेका छन्।
हजुर
यो 3टा चक्कु थियो, एउटा खुर्पा रहेछ, अनि डोरी चाहिँ लगभग लगभग 4-5वटा डोरी थियो यहाँ खम्बामा बाँधेर। अब के कसो गरेर कसरी काटे चाहिँ हामीले हेर्न पाएन। हामी आउँदाखेरि टाउको तपाईँको मासु छुट्टाएर जाने बेलामा आइपुगेको थिएँ है म।
हजुर हजुर हजुर।
उहाँहरूले दुईवटा बोरामा चाहिँ प्याक गरिसकेका थिए।
एउटा चाहिँ दुईटामा चाहिँ प्याक गर्न बाँकी, अनि टाउको र पुच्छर चाहिँ यहाँ माथिनिर राखेका रहेछन्। अनि हामीले अब यहाँ आएर गाई हो कि गोरु हो भने हामीले हेऱ्यौँ, हेर्दाखेरि चाहिँ गौमाता रहेछ, गौमाता रहेछ।
है,
अनि गौमाता भइसकेपछि हामीले उहाँलाई पिट्ने र कुट्ने चाहिँ केही पनि गरेनौँ हामीले उहाँलाई चाहिँ
मतलब कानुनको जिम्मा लगाइसकेपछि कुट्नु पिट्न पनि मिलेन
होइन समातिसके पनि अब स्थानीय त यहाँ आक्रोशमा धेरै आएका थिए सबैजना।
है।
यहाँ हेर्नुहोस्, अहिले पनि यो लट्ठीहरू सबै यो राखेको भनेको स्थानीयले बोकेर आएका हुन्।
हजुर। र दर्शक पनि उहाँसँग कुराकानी फेरि म जोड्नेछु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ यो लट्ठी चाहिँ जसले हत्या गर्यो त्यो गाई काटिएको ठाउँमा स्थानमा चाहिँ जो थिए ती चारजना भनिएका व्यक्ति यहाँ देख्न सक्नुहुन्छ, उहाँहरूलाई कुटपिट गर्ने भनेर चाहिँ स्थानीयहरूले चाहिँ लाठो बोकेर आएको, तर त्यसलाई चाहिँ रोक्ने काम गरियो भनेर चाहिँ यहाँ स्थानीय युवाले मलाई बताइरहनु भएको छ। अब यो यसै गरी तपाईँहरूले अलिकति चासो नराखिदिएको हो भने त यो श्रृङ्खला बढ्ने रहेछ होइन?
यो बढ्ने मात्र होइन, अब यो तपाईँको कस्तो छ भने योभन्दा एक हप्ता अगाडि पनि यहाँ चाहिँ यो घटना घटेकै हो। एक हप्ता अगाडि चाहिँ घटेकै घटना यसको यस्तै लादीहरू चाहिँ योभन्दा माथि अलिकति फालेको छ, योभन्दा तल चाहिँ आन्द्रा भुँडी पनि फालेको छ है, आन्द्रा भुँडी पनि फालेको छ।
ए हजुर हजुर,
त्यस लगायत हामी आउँदाखेरि चाहिँ यो घटना चाहिँ घटेकै हो। यहाँ दुईचोटि घटेको रहेछ। अब दुईचोटि घट्नुमा चाहिँ यहाँको स्थानीयहरू हामीलाई चाहिँ पहिला चाहिँ हो कि होइन शङ्कास्पदमा त मान्छेलाई समात्नु पनि भएन।
भएन, बिना आधार त भएन।
अनि उहाँहरू लगभग लगभग हामीले चाहिँ उहाँहरूलाई योभन्दा एक हप्ता अगाडि नै हामीले उहाँहरूलाई चाहिँ निगरानीमा चाहिँ राखिसकेका थियौँ है।
ए मतलब थाहा नदिकन पछ्याइरहनु भएको थियो।
हजुर हजुर, उहाँहरूले चाहिँ अब यहाँको हामी मभन्दा पनि पहिला चाहिँ जुन अब यहीँ गोठ हुनुहुन्छ उहाँको, उहाँ बारीवालाकोमा अब बारीमा ल्याएर फोहोर गरिसकेपछि त के गरेको कसो गरेको त उहाँहरूलाई पनि उहाँहरूले चाहिँ हामीलाई जानकारी दिएको थियो। मेन जानकारी दिएको चाहिँ हामीलाई बारीवाला।
ए अब आफ्नो आफ्नो बारीमा त्यो यो अब गाईको होइन, अब हामीले गोबर भन्छौँ, काटिसकेपछि मरिसकेपछि लादी भन्छौँ हामीले होइन, त्यो देखियो रगत देखेपछि त शङ्का लाग्नु स्वाभाविकै हो
हजुर हजुर, स्वाभाविकै हो त्यो पनि। त्यही भएर कारणले पनि हामीलाई अब हाम्रो यहाँको आफ्नो नातेदारै भनौँ न, दाइ पर्छ, उहाँ दाइ पर्नुहुन्छ, उहाँले चाहिँ हामीलाई योभन्दा एक हप्ता अगाडि भन्नाले 3-4 दिन अगाडि चाहिँ यस्तो भएको छ है भनेर जानकारी दिएको थियौँ। हामीले चाहिँ अब जानकारी दिए पनि अब यहाँ बाघ चितुवा जे पनि हिँड्ने ठाउँमा चाहिँ के हो कसो हो तथ्य सत्य तथ्य चाहिँ हामीले त्यो बेला पत्ता लगाउन सकेका थिएनौँ। हिजो राति चाहिँ हामीले सत्य तथ्य र मान्छेसम्म पक्रेको छौँ हामीले।
है। अब यहाँहरूको सक्रियतामा यो चाहिँ घटना घटेको ठाउँमा आएर ती शङ्कास्पद व्यक्तिहरूलाई चाहिँ प्रहरी समक्ष यहाँले बुझाउने काम गर्नुभयो। यो पनि एकदम उदाहरणीय काम हो, किनभने यी गलत गर्नेहरू जो कोही भयो भने हामीले छोड्नु हुँदैन। यहाँहरू जस्तै युवाहरूको खाँचो छ समाजमा, समाजमा भएका विकृति विसङ्गतिलाई चाहिँ चिर्नको लागि समय दिनुभयो। हिजोको घटनाको बारेमा यहाँले जानकारी दिनुभयो, यहाँलाई धन्यवाद, नमस्कार।
हस्, नमस्कार।